आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबैभन्दा पहिले सरकारले भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय गरेको छ। अब यो प्रतिवेदनको विस्तृत अध्ययन सरकारले गर्नेछ। यस्तै सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनबारे विस्तृत विवरण भोलि सार्वजनिक हुने जनाएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी अनुसन्धान गर्न सिफारिस गरिएको छ। त्यस्तै एउटा ठूलो राजनीतिक निर्णय पनि भएको छ। मन्त्रिपरिषदले रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि अर्को निर्णय गरेको छ। युद्ध प्रभावित पश्चिम एसियाली मुलुकहरूमा समस्यामा परेका वा ट्रान्जिटमा अलपत्र परेका नेपालीहरूको तत्काल राहत र उद्धारका लागि सरकारले विशेष सक्रियता देखाउने भएको छ। यसका लागि रियाद, आबुधाबी, दोहा, कुवेत सिटीदेखि लिएर तेल अबिबसम्मका 11वटा नेपाली राजदूतावास र महावाणिज्य दूतावासलाई आवश्यक व्यवस्था मिलाउन निर्देशन दिइएको छ। अब कुरा गरौँ वातावरणीय जोखिमको। नेपालका हिमनदी बेसिन क्षेत्रमा हिमताल, विस्फोट र बाढीको जोखिम बढ्दो छ। त्यसैलाई मध्यनजर गर्दै सरकारले हरित जलवायु कोष जीसीएफबाट प्राप्त हुने ठूलो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी मार्फत आउने यो अनुदानको रकम 2,42,67,427 अमेरिकी डलर रहेको छ। यो पैसाले जलवायु परिवर्तनबाट उत्पन्न हुने जोखिम न्यूनीकरण गरी जनताको जीविकोपार्जन र सम्पत्तिको संरक्षणमा खर्च गरिनेछ। मन्त्रिपरिषद बैठकअघि प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सम्पन्न गर्न पुराना दलहरूको अविश्वास र दबावका बीच कठिन सङ्घर्ष गर्नु परेको बताएकी थिइन्। उनले सरकारमा सीमित सहयोग, राजनीतिक हस्तक्षेप र महिला नेतृत्वप्रति पूर्वाग्रहका बावजुद जिम्मेवारी सफलतापूर्वक पूरा गरेको पनि उल्लेख गरिन्। नयाँ सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारीको व्यवस्था जस्ता जेनजी आन्दोलनका मुख्य माग पूरा गर्ने उनको सुझाव छ।